बीचको सङ्घर्ष हो। हाम्रा देशका भरुवा आतंककारी बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो? हाम्रा देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ। देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे। अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु।
हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा भनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियौँ। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ।
जबसम्म चन्द्र र सूर्य अङ्कित झन्डा हुन्छ तबसम्म नेपाल रहिरहन्छ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हाम्रो राष्ट्रको लागि सधैँभरि अग्रपन्थीमा भएर थारू समुदायहरू सङ्घर्षरत नै छ। जब थारू समुदायले आन्दोलन गरिरहँदाखेरि सायद त्यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झेको भए हामी यो अवस्था भोगिरहनु पर्ने अवस्था थिएन। त्यतिखेर थारूलाई सम्झेनन्। आज मैले बोलिरहँदाखेरि म गर्वको साथ भन्न चाहन्छु, म पनि एउटा संविधान सभा सदस्य हो। त्यतिखेर मैले पटक पटक सदनमा पनि बोलेकी थिएँ, जब हामी सबै जिल्लाको हरेक निर्वाचन क्षेत्रहरूमा हामी अनुगमन गर्न गयौँ, नेपाली जनताको राय सुझाव लिन गएका थियौँ। त्यतिखेर सबै नेपाली जनताहरूको राय त्यही थियो कि हिन्दू राष्ट्र लगभग 82-85% नेपाली जनताहरूको मत थियो, हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ भन्ने मत थियो। तर त्यो सबै जति पनि सुझावहरू थियो त्यो सुझाव बोरामा ठन्क्याएर सिंहदरबारभित्र राखेको छ। अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मेरै जिल्लाको क्षेत्र नम्बर 3 को अहिले प्रतिनिधि सभा सदस्य दीपक गिरीले बोल्नु भएको कुरा यथार्थ हो। हामी त्यो खोज्नुपर्ने पनि जरुरी छ। मैले पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू पनि देशको माटोलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर तपाईहरू आफ्नो कलम चलाउनुहोस्। तपाईहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो, कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहेँ। आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो पत्रकार अरू नेपाली दाजुभाइहरूको टुलु टुलु हेराइले देख्दा मेरो रात दिन निन्द्रा लाग्दैन।
हाम्रो देश कुन ठाउँमा जाँदैछ? हिजो हामी पनि यो देशलाई अरू अरू देशमा विदेशमा सम्मान गरेको देख्दाखेरि गर्वले छाती फुल्थ्यो, तर आज हाम्रो देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिनधारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई रातो कार्पेटमा बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन्। आज हाम्रा देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डुप दोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा आतंककारी बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने बेला छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोज्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास हामी राष्ट्र र राष्ट्रियताको लागि, राज संस्था पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्, त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात कानमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला, त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आऊ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश, हर हर महादेव।
नेपालमा राजसंस्था पुनर्स्थापना सहितको माग राखी भएको जनसभामा सरकारी बर्बर दमन र निहत्था जनतामाथि गरिएको हत्या, हिंसा, धरपकड, घुसपैठ लगायतका षड्यन्त्रका श्रृङ्खलाबद्ध घटनाहरू यसको बलियो प्रमाण हुन्। राजनीतिक दलहरू जनताले दिएको मुख्य जिम्मेवारीबाट विमुख भई व्यक्तिगत स्वार्थमा लिप्त हुँदा भ्रष्टाचार र कुशासन बढेर जनतामा चरम निराशा बढेको छ। नातावाद, कृपावादले सीमा नाघेको छ। धार्मिक तथा जातीय असहिष्णुता बढेर गएको छ। राष्ट्रको मान प्रतिष्ठा खस्केर गएको छ। राज्यको साधन र स्रोतको निजी फाइदाको दोहन बढेर मुलुक टाट पल्टिन लागेको छ। यस्तो अवस्थामा कुनै पनि षड्यन्त्र वा राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो शासन सत्ता टिकाउने र स्रोतको दोहनलाई निरन्तरता दिने लालसा बोकेका नेताहरू राजसंस्थाको पक्षमा सडकमा उर्लिएको जनसागर देखेर खुट्टा कमाउन थालिसकेका छन्। यही बेला हामीले आन्दोलनलाई घनीभूत बनाउन आवश्यक छ। म धेरै कुरा राख्न चाहन्न। आन्दोलनका कार्य संयोजकले तपाईहरूलाई विस्तृत जानकारी दिनुहुनेछ। कार्यक्रमहरू चाँडै नै घोषणा हुनेछन्। म यति भन्न सक्छु, हामी उज्यालो बिहानीको नजिकै पुगिसकेका छौँ। केवल तपाईहरूको बलियो साथ र सहयोग चाहिएको छ। अन्त्यमा म एकपटक फेरि यहाँहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनमा आयोजना हुने आन्दोलनहरूमा सक्रिय सहभागिता जनाउनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्ते, धन्यवाद।
राजनीतिक दल, सामाजिक सङ्घ संस्था र धार्मिक सङ्घ संस्थाका नेतृत्वकर्ता आदरणीय व्यक्तित्व दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट जुन आजको यो कार्यक्रम राष्ट्र संस्था पुनर्स्थापना र नेपाललाई सनातनी हिन्दू राष्ट्रको जुन पहिचान पुनर्स्थापना गर्ने जुन अभियान छ, जुन आन्दोलन छ, म त्यसका प्रति पूर्ण एकबद्धता जाहेर गर्न चाहन्छु। र यही दुईटा पुण्य कर्मको प्रारम्भको दिन अस्ति 15 गते जुन अहिलेका आततायी सरकारको कारण दुईजना व्यक्तिले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँहरूका अगाडि 35 वर्ष झन्डै काङ्ग्रेसको राजनीतिमा राजनीति गरेको म एउटा राजनीतिक कार्यकर्ता उभिँदै गर्दा थोरै छोटो समयमा केही भन्ने अनुमति चाहन्छु। यद्यपि मेरो उमेर झन्डै राजनीति गरेका आदरणीय काङ्ग्रेसका नेता सेडाई दाई यहाँ हुनुहुन्छ, म देखिराखेको छु पछाडि पाल्पाको नारायण कोइराला दाई पनि यहाँ हुनुहुन्छ।
थुप्रै काङ्ग्रेसको राजनीतिमा आफ्नो जीवन व्यतीत गरेका व्यक्तित्वहरूको पनि यहाँ मैले उपस्थित देखेको छु। म त्यो कारणले पनि आज थप प्रफुल्लित र थप उत्साहित भएको यहाँहरूका अगाडि निवेदन गर्न चाहन्छु। स्वागत नेपालजी आउनुभएको छ, यस कुराको व्याख्या उहाँले पक्कै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु, जुन कुरा म यहाँहरूका बीचमा भन्ने अनुमति चाहन्छु। नेपालमा पहिलो आन्दोलन पृथ्वीनारायण शाहको नेतृत्वमा भएको छ। नेपाल एकीकरण गर्ने आन्दोलन, जुन आन्दोलनलाई नेपालका हरेक जात जाति, धर्म, वेशभूषा र हरेक भूगोलका मानिसहरूले साथ दिएका थिए र यो नेपाल भन्ने हाम्रो राष्ट्र बनेको थियो। त्यसै गरिकन दोस्रो आन्दोलन राजा स्वर्गीय त्रिभुवनको नेतृत्वमा भएको छ, जसलाई इतिहासमा बीपी कोइरालाले त्यसलाई सहजीकरण गर्नुभएको छ र नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको छ, त्यो दोस्रो आन्दोलन। त्यसै गरिकन तेस्रो आन्दोलन स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वमा भएको थियो। तत्कालीन अवस्थामा गणेशमान सिंहले त्यसको सहजीकरण गर्नुभएको थियो र त्यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा मैले लिएको छु। त्यसै गरिकन चौथो आन्दोलन राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो र त्यो आन्दोलनलाई मैले चौथो आन्दोलनको रूपमा लिएको छु। र अब पाँचौँ आन्दोलन, यो पाँचौँ आन्दोलन जसको संयोजन र चौथो आन्दोलनको संयोजन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेका थिए र पाँचौँ आन्दोलनको संयोजन यो देश बचाउनुको लागि, मानवता बचाउनुको लागि, नेपालवाद बचाउनुको लागि, नेपाली बचाउनुको लागि धर्म, संस्कृति, सभ्यता, हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा बनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियौँ। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण, तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्, हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साँची राखेकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि डाक्टर राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ म व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट यो नेपाल र नेपाली बचाउ भन्ने अभियानमा पूर्ण एकबद्धता सहित म अहिले यहाँहरूका अगाडि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।